नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। शेयर बजार निकै उतार चढावसहित तलमाथि भइरहेको छ। सरकार फेरिएपछि चम्किएको शेयर बजार फेरि घट्ने क्रममा छ। निश्चित कम्पनीका शेयर मूल्यमा देखिने भारी वृद्धि र ती कम्पनीका वित्तीय विवरण हेर्दा षड्यन्त्र भएकै छैन भन्ने स्थिति छैन। शेयर बजारबाट सरकारले महिनामा 4 अर्ब बढी राजस्व असुल्छ, तर यही शेयर बजारमा हुने कर्नरिङदेखि इनसाइड ट्रेडिङ खतराका विषय हुन्। शेयर बजार वात्तै बढाएर सर्वसाधारण लगानीकर्ताको लगानी जोखिममा पार्ने काम सरकारको उपलब्धि हुनै सक्दैन। सरकारले आर्थिक क्षेत्र चलायमान बन्न थालेको दावी गर्दै शेयर बजारमा आएको उछाललाई प्रमाणको रूपमा पेश गरिरहेको छ। सरकारले उपलब्धि ठान्ने शेयर बजारमा हुने गडबड प्राकृतिक र स्वाभाविक हुनु पर्दैन। 3200 अङ्कमा पुगेको शेयर बजार 1800-1900 को बिन्दुमा पुग्दा पनि मौन रहने राज्यले वित्तीय अराजकताको अन्त्य गर्ने हो भने शेयर बजारलाई व्यवस्थित गर्ने र यसमा हुने सबै खाले चलखललाई बन्द गर्नै पर्छ। सरकार फेरिएसँगै उछाल आएको शेयर बजारमा चलिरहेको घट्ने क्रममा पनि सर्वसाधारण लगानीकर्ता फस्ने र निश्चित व्यक्तिहरूले मनज्ञ आम्दानी गर्ने स्थिति बन्न नदिन सरकारले कदम चाल्नै पर्छ। शेयर बजार सधैँका लागि सबैका लागि हुनुपर्छ। नियामक निकायमा प्रमुख नियुक्त गर्न नसक्ने स्थिति र शेयर बजारले नियन्त्रण गुमाउने विषय सामान्य होइन, तत्काल कदम चालियोस्।
अब न्युज 8 का हेडलाइन्स। सहकारी अपचलनबारे संसदीय छानबिन विशेष समितिको प्रतिवेदन संसदमा पेश। गोर्खा मिडियाबाट रकम अपचलन भएको समितिको ठहर। प्रतिवेदन कार्यान्वयन गर्न सभामुखबाट सरकारलाई रुलिङ।
आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
संघीय संसदको चौथो अधिवेशन सोमबार मध्यरातिबाट अन्त्य। प्रतिनिधि सभाबाट उत्पत्ति भएको 5 र राष्ट्रिय सभामा उत्पत्ति भएका 6 विधेयक पारित।
सभाको पहिलो र दोस्रो तेस्रो अधिवेशन मार्फत प्राप्त सरकारी र गैर सरकारी जम्मा 13वटा विधेयकहरूमध्ये।
प्रतिनिधि सभाका 14 सांसद लगातार 10 दिन अनुपस्थित। संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा प्रकाशमान राउतको नाम सिफारिस। संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने। राजनीतिक हस्तक्षेपले शिक्षा क्षेत्र धराशयी बन्दै राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बने शैक्षिक संस्था। शिक्षा क्षेत्रमा बढ्दो राजनीतिक हस्तक्षेप रोक्ने उपायको खोजीमा शिक्षा मन्त्री।
अप्ठ्यारो पर्दा काम गर्ने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो।
र प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा लागु औषध र दुर्व्यसनीको अखडा बन्दै। चालु आर्थिक वर्षको 1.5 महिनामा मात्रै लागु औषधको 49 मुद्दा, 75 जना समातिए।
यसका कन्सिनमेन्टका कुराहरू लागु औषधको।
हामी निरन्तर न्युजमा छौँ। सहकारी रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको छ। सहकारी ठगीबारे छानबिन समितिले सर्वसम्मतिले पारित गरेको प्रतिवेदन सोमबार नै प्रतिनिधि सभामा पेश पश्चात सार्वजनिक गरिएको छ। साथै यस प्रतिवेदनलाई प्रतिनिधि सभाका सभामुखले सरकारलाई कार्यान्वयनका लागि पठाएका छन्। एक रिपोर्ट।
सहकारी बचत रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको छ। विभिन्न खण्डमा सुझाव पेश गरेको भनिएको प्रतिवेदन समितिका सभापति सूर्य थापाले प्रतिनिधि सभामा सोमबार पेश गरे।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
सहकारी बचत रकम अपचलनबारे प्रतिनिधि सभा सदस्यहरू सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबारे नै टिप्पणी गर्न भ्याइ नभ्याइ अवस्थामा छन्।
सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन। त्यो सत्य स्थापना भइसकेको छ।
प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्दै समितिका सभापति सूर्य थापाले सहकारी बचत रकम अपचलनमा नक्कली सम्बन्ध विच्छेददेखि अंशबन्टा गर्ने र ऋणी बन्ने बनाउने काम भएको दावी गरेका छन्।
खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्।
उसो त सभापति थापाले सहकारी ठगीमा संलग्न पाइएकालाई कारबाही सिफारिस गरी पठाएको जानकारी दिइसकेका छन् भने सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्ने विश्वास समेत उनले व्यक्त गरेका छन्।
समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेपछि सभामुख देवराज घिमिरेले प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाउन सचिवालयलाई निर्देशन दिए।
माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
रविलाई कारबाही सिफारिस। समितिले प्रतिवेदनको परिच्छेद 18 को दफा 18 को उपदफा 1 को बुँदा नम्बर 7 मा रवि लामिछानेलाई कारबाहीका लागि सिफारिस गरेको छ। गोर्खा मिडियाको सञ्चालक सदस्यको हैसियतमा सहकारी रकम अपचलनमा संलग्न रहेको समितिको ठहर छ, जसमा भनिएको छ कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व बोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने, सहकारी ठगीमा संलग्न नरहेको भन्दै आफू विरुद्ध प्रमाण भए देखाऊ भनिरहेका रवि लामिछानेलाई संसदीय विशेष समितिले कारबाही सिफारिस गरेपछि अब उनले के गर्लान्, आम चासोको विषय बनेको छ। रविका ती दाबी। रासोपा सभापति समेत रहेका रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको दावी गर्दै दोषी पाइएमा राजनीति नै छाड्ने जिकिर गर्दै आएका थिए। सहकारीको रकम अपचलनमा रवि समेत दोषी करार गरिएपछि के अब उनले प्रतिनिधि सभा सदस्य र रासोपा सभापतिबाट राजीनामा देलान्? सरकारले कारबाहीको डन्डा चलाउनु अघि उनले नैतिकताको आधारमा नयाँ विकल्प रोज्लान्? प्रश्नको घेराबन्दीमा रवि परेका छन्। निर्दोषिताको प्रमाणपत्र दिनेमाथि के होला? रवि लामिछानेलाई तत्कालीन समयमा नेपाल सरकारका महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले सहकारी ठगीमा कुनै संलग्नता नरहेको पत्र नै थमाएका थिए। सरकार फेरिएपछि उनी पदबाट बाहिरिए पनि उनले समेत पदीय मर्यादा कायम गर्न नसकेको पुष्टि यो प्रतिवेदनले औल्याएको छ। यता नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुमारले समेत तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीमा कुनै संलग्नता नरहेको दावी गर्दै क्लिन चिट संसदमै दिएका थिए। पदीय मर्यादा र गरिमा कायम गर्न नसक्ने यस्ता सरकारी अधिकारीबारे समेत अनेक प्रश्न भने उठेका छन्। यता समितिले कारबाहीको सिफारिस नै गरे पनि रवि लामिछानेले भने आफू सहकारी ठगीमा संलग्न नभएको दावी दोहोर्याउँदै आएका छन्।
आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ। बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
गोर्खा मिडियामा भएको अवैध सहकारीको लगानीबारे समितिले गम्भीर प्रश्नसहित कानुनी कारबाही के हुन्छ त्यो पहिल्याउन सरकारलाई निर्देशन दिएको अवस्था छ। तर सरकारले यो प्रतिवेदन कार्यान्वयनमा कस्तो कदम चाल्छ भन्ने विषयले ठगी प्रकरण र रविको अबको भविष्य थप प्रश्न हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगीमा रवि लामिछानेको पक्षमा खरो पेश हुने नेताहरू सत्ता समीकरण फेरिएसँगै तितरबितर बनिसकेका छन्। सहकारी बचत रकम अपचलन सम्बन्धी बनेको संसदीय विशेष समितिले रवि विरुद्ध कारवाही सिफारिस गरेपछि कुनै बेला रविको पक्षमा खुलेर बोल्ने प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अब के गर्लान्, प्रश्न पेचिलो छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीको आरोप सुन्नै नचाहने नेतामा थिए केपी ओली। सत्ता सहकार्यमा रासोपालाई सहजै मनाउन सिपालु ओलीले कुनै संकेत नै नदिई कंग्रेससँग गठबन्धन गरेपछि रवि किनाराकृत बन्न पुगे। रवि सत्ताच्युत मात्रै बनेनन्, ओलीको अभिव्यक्तिको निशानामा समेत परे। तर कुनै बेला ओलीले कंग्रेसले रवि विरुद्ध संसदीय छानबिन समितिको माग गर्दा कंग्रेसले रिसिबी साधेको आरोप लगाउने गर्थे।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन।
ओलीले जस्तै तत्कालीन सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि रवि विरुद्ध षड्यन्त्र रच्न थालिएको खुलेआम दावी गरिदिन्थे। सहकारी प्रकरणमा रवि कतै पनि दोषी नदेखिएको दावी प्रचण्डले संसदमै गरेका थिए।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
सत्तापक्षको दह्रो साथ पाएपछि रवि पनि के कम निर्धक्क सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गर्थे। तर संसदीय समिति बनेर प्रतिवेदन आइसक्दासम्म भने स्थिति फेरिन पुगेको छ। रविले सहकारी रकम ठगी गरेको प्रत्यक्ष संलग्नता नदेखिए पनि सहकारीबाट आएको रकम अपचलनमा सहभागी भएको भन्दै घुमाउरो शैलीमा रविलाई दायित्व भरण गर्न सरकारलाई निर्देशन गरिएको छ। राजनैतिक इमान्दारिताको प्रश्न। सहकारी प्रकरणमा कंग्रेसले छानबिन समितिको माग गरेपछि तत्कालीन सत्तापक्षले ठूलो जोडबल गर्यो, तर छानबिन समिति बने पनि उनीहरूले रविको बचाउ गरिरहे। विभिन्न निकायलाई सक्रिय बनाएर उनीहरूले क्लिन चिट दिने सम्मका काम गराए, तर छानबिन समितिको निष्कर्षसम्म पनि नकुर्ने तत्कालीन प्रधानमन्त्री प्रचण्डले अब कस्तो निर्णय लिन्छन्, यो चासोको विषय छ। यता यही प्रकरणमा दह्रो उभिने ओली अहिले सत्ता नेतृत्वमा छन्। समितिले प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसकेको छ। यस्तोमा प्रतिनिधि सभाले नै कारवाही गर्न भनेको विषयलाई अब ओलीले के गर्लान्? निर्दोषिताको प्रमाणपत्र बाँडिरहेका ओलीले अब छानबिन समितिको निष्कर्षलाई सहज स्वीकार गर्दै अघि बढ्ने काम गर्लान्? प्रश्न राजनैतिक दल, नेता र नेतृत्वमाथि गम्भीर ढङ्गले उठेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गत वैशाख 28 गतेबाट प्रारम्भ भएको संसदको चौथो अधिवेशन 130 दिन चलेर अन्त्य भएको छ। यो अवधिमा प्रतिनिधि सभाबाट उत्पत्ति भएको 5 र राष्ट्रिय सभामा उत्पत्ति भएका 6वटा विधेयक पारित भएका छन्। सोमबारको संसद बैठकसँगै संसदको चालु अधिवेशन पनि अन्त्य भएको छ। यो अधिवेशनका क्रममा संघीय संसदको दुवै सदनको उपलब्धि के रह्यो, एक रिपोर्ट।
गत वैशाख 28 गतेदेखि प्रारम्भ भएको संघीय संसदको चौथो अधिवेशन सोमबारदेखि अन्त्य भएको छ। 130 दिनसम्म चलेको संसदको यो अधिवेशनमा महत्वपूर्ण चालु आर्थिक वर्ष 2081-82 बजेट पारित भयो। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन संघीय संसदको दुवै सदनबाट पारित भएको छ। संक्रमणकालीन न्याय सम्बन्धीको यो विधेयक पारित हुनुलाई प्रमुख राजनैतिक दलहरूले महत्वपूर्ण उपलब्धिको रूपमा लिएका छन्। प्रतिनिधि सभामा 8वटा सरकारी र 1 गैर सरकारी विधेयक दर्ता भएको मध्ये 5वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित हुनुको साथै 3वटा विधेयक समितिमा विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय सभाबाट प्राप्त 10वटा विधेयक मध्ये 4वटा विधेयक पारित गरी फिर्ता पठाइनुको साथै विधायन विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश भएको छ भने 4वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन रहेको छ। राष्ट्रिय सभा सम्बन्धी विधेयक सभामा प्रस्तुत मात्रै भएको छ।
सभाको पहिलो र दोस्रो तेस्रो अधिवेशन मार्फत प्राप्त सरकारी र गैर सरकारी जम्मा 13वटा विधेयकहरूमध्ये 7वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएको छ भने संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक र बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन बैठकमा पेश भएको छ।
संसदको चौथो अधिवेशन अन्तर्गत राष्ट्रिय सभामा 10वटा बैठक बसेको छ। यस अधिवेशन अवधिमा राष्ट्रिय सभामा दर्ता भएका मिडिया काउन्सिल विधेयक 2080, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081, तेलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 र नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ भने सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080लाई पारित गरी प्रतिनिधि सभामा पठाइएको थियो। यसै अधिवेशन अवधिमा नेपाल विश्वविद्यालय विधेयक 2079 र सार्वजनिक सेवा प्रसारण विधेयक 2077 दुवै सभाबाट पारित भई प्रमाणीकरणको लागि पठाएको छ। यस्तै अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षण मुद्रण सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079, विनियोजन विधेयक 2081, आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरण भएको छ। 14 सांसद लगातार 10 पटक अनुपस्थित। प्रतिनिधि सभाको वर्षीय अधिवेशनमा 14 जना सांसद भने लगातार 10 पटकसम्म अनुपस्थित रहेका छन्। सांसदहरू गीता बस्नेत, मनोरम शेरचन, अम्बिका बस्नेत, राजु थापा, नारायण खड्का, प्रकाशमान सिंह, सुनिल कुमार शर्मा, कान्तिका सेजुवाल, बसन्त कुमार नेम्वाङ, प्रेमबहादुर महर्जन, गोकर्णराज विष्ट, दीपक बोहरा, कालुराम राई र एनपी साउद लगातार 10 पटकसम्म अनुपस्थित रहेको सभामुख घिमिरेले जानकारी दिए। लगातार अनुपस्थित हुने सांसदहरूले स्वास्थ्य उपचार, विदेश भ्रमण लगायतका कारण पेश गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाश मानसिंह राउतलाई सिफारिस गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा वरिष्ठताका आधारमा प्रकाशमान सिंह राउत सिफारिस गरेको हो। संवैधानिक परिषद बैठकमा राउतबारे केही प्रश्न उठेपछि गत भदौ 28 गते अनिर्णित बन्न पुगेको थियो। बैठकमा परिषदका सदस्यका रूपमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख इन्दिरा राणा सहभागी थिए। न्याय परिषदले यही भदौ 20 गते नै प्रधान न्यायाधीशका लागि योग्यता पुगेका 8 न्यायाधीशको नाम पठाएको थियो। तीमध्ये वरिष्ठताका सबैभन्दा अगाडि रहेका राउतको नाम संवैधानिक परिषदले छानेको हो। अब संसदीय सुनवाईबाट अनुमोदन भएमा राष्ट्रपतिले राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्नेछन्।
हामी निरन्तर न्युजमा छौँ। मुलुकको शिक्षा क्षेत्र राजनीतिले गिजोलिन पुगेको छ। विश्वविद्यालय हुन वा अन्य शैक्षिक संस्था नै किन नहुन्, राजनैतिक दल र तिनका स्वार्थले थला पर्दै गएका छन्। शैक्षिक वातावरण भन्दा पनि राजनैतिक कार्यकर्ता भर्ती केन्द्र जस्तो बनेका यस्ता शैक्षिक संस्थालाई बचाउन आवश्यक छ। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
नेपालको शिक्षा क्षेत्रमा दलगत राजनीतिक हस्तक्षेप मौलाउँदै गएको छ, जसका कारण शिक्षाको गुणस्तर र संस्थाहरूको मर्यादामा ह्रास आइरहेको छ। यही विषयलाई मध्यनजर गर्दै केही हप्ता अघि शिक्षा मन्त्री विद्या भट्टराईले पनि शिक्षा क्षेत्रमा बढ्दो दलगत राजनीतिक हस्तक्षेप रोक्ने उपायको खोजीमा आफू लागेको प्रतिक्रिया दिएकी थिइन्।
पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो। तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैन।
शिक्षामा समर्पित विद्वान शिक्षाविद, प्राध्यापक, शिक्षक, विद्यार्थी प्रत्यक्ष राजनीतिमा लागेको पाइन्छ। यसरी शिक्षक पेसा र सेवामा रहेका व्यक्ति नै दलगत राजनीतिमा लाग्दा शिक्षाको गुणस्तर खस्कँदै गएको भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालय तहका शिक्षकलाई दलगत आबद्धता त्याग्न निर्देशन समेत दिएकी थिइन्। उनको निर्देशनपछि 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता परित्याग पनि गरेका थिए। तर शिक्षकहरू राजनीतिमा लाग्दैमा यसले शिक्षाको गुणस्तरमा असर पार्छ भनेर व्याख्या गरिनु गलत भएको शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
सबभन्दा बदमासी कहाँनिर भयो भने मेरो दलले को शिक्षक हो भनेपछि संरक्षण गरिदिने बुद्धि भयो क्या। त्यसलाई बुद्धि भन्ने कि दुर्बुद्धि भन्ने हो थाहा छैन। राजनीतिक दलको त्यो दुर्बुद्धिले के अप्ठ्यारो भयो भने केही दलमा लागेर पनि राम्रा गरेका उदाहरण छन्, त्यो एउटा दुईटा केस हो। बाँकी रहेको चाहिँ राजनीतिक दलमा लागेर बर्बादै गरिरहेछन्। बर्बाद कसरी गरिरहेछन् भने नपढाए पनि चलेको छ, राम्रो रिजल्ट नल्याए पनि चलेको छ। रिजल्टै शून्य भएपछि त शून्यमा त चासो लिनुपर्ने हो नि।
नेपालको शैक्षिक गुणस्तर कतिसम्म खस्किएको छ भन्ने एक उदाहरणका रूपमा 2 महिना अघि सार्वजनिक भएको माध्यमिक शिक्षा परीक्षा एसईई को कैलालीका विद्यार्थीको नतिजालाई लिन सकिन्छ। एसईई को परीक्षा फल सार्वजनिक हुँदा कैलालीका 15वटा विद्यालयको नतिजा शून्य आएको थियो। यसले पनि प्रश्न पार्छ कि पछिल्लो समय मुलुकमा शिक्षाको गुणस्तर कुन स्तरमा छ भनेर। यसरी परीक्षा फल नै शून्य आउनुले परीक्षार्थीको मात्र नभएर शिक्षकमाथि समेत ठूलो प्रश्न चिन्ह उब्जाएको छ। यसले पनि शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुनु तथा दलका नेताहरूले आफ्नो दलमा आबद्ध शिक्षकहरूलाई कुन हदसम्म संरक्षण गरिरहेका हुन्छन् भन्ने कुराको प्रश्न पारेको छ। तर शिक्षक राजनीतिमा लाग्नुले मात्र यो समस्या निम्त्याएको भन्दा पनि राजनीतिमा लागेका शिक्षक आफ्नो पेसाप्रति कति गम्भीर छन् भन्ने कुरा महत्त्वपूर्ण भएको कतिपयको तर्क छ। साथै विद्यालय स्तरमा विद्यार्थीलाई राजनीतिबाट टाढा राख्न आवश्यक भए पनि कलेजमा भने विद्यार्थीको इच्छा बमोजिम राजनीतिक अभ्यास गर्न दिनुपर्ने कतिपयको तर्क छ। तर राजनीतिक दलमा आबद्ध शिक्षक तथा विद्यार्थीहरूले राजनीतिक झण्डाको आवरणभित्र रहेर सही र गलत छुट्याउन नसक्दा तथा पार्टीगत दृष्टिकोण हावी हुँदा यसको असर शिक्षा क्षेत्रमा गम्भीर रूपमा पुग्नुको साथै शिक्षाको गुणस्तर समेत खस्कँदै गएको कुरालाई नकार्न सकिँदैन।
बाल विकास त्यो साना साना केटाकेटीहरूको विद्यालयको तहमा बन्दै गर्नुपर्छ। क्याम्पसको तहमा पनि भातृ सङ्गठन भनेर चाहिँ आफ्ना आफ्ना पार्टीका सङ्घ सङ्गठनहरू बनाउनु हुँदैन, त्यो ठाडै बेइमानी हो। किनभने देशलाई जुन ढङ्गले टुक्रा बनाएर हेरे नि ती मान्छे सग्लो सोध्दै सोध्दैनन् नि, किनभने ती त भोलिका नेता हुन् नि त। तिनले सग्लोमा कसरी सोच्ने भने नि ती त अखिल हुन्, नेवी सङ्घ हुन्, क्रान्तिकारी हुन्, तर नेपाल होइनन् नि त। नेपाललाई सोच्ने किसिमको बनाउने त उनलाई कसरी हो?
राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय, प्राविधिक शिक्षालय, विश्वविद्यालय वा शिक्षण संस्थाका शिक्षक र कर्मचारीले तोकिएको दैनिक कार्य समय अवधिभर शिक्षासँग सम्बन्धित बाहेक अन्य कुनै पनि पेसामा आबद्ध हुने वा कुनै पनि गैर सरकारी संस्थाका गतिविधि वा राजनीतिक क्रियाकलापमा सहभागी हुने कार्यमा रोक लगाएको छ। तर पछिल्लो समय शिक्षक तथा विद्यार्थीहरू समेत राजनीतिक दल, भातृ संस्थाको सदस्यता लिने क्रम मौलाउँदछ, जसको कारण मुलुकको समग्र शिक्षा क्षेत्र त प्रभाव पारेको छ नै, शिक्षाको गुणस्तर समेत खस्कँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
इन्द्रध्वजा ठड्याएसँगै काठमाडौँमा इन्द्रजात्राको रौनक छाएको छ। इन्द्रजात्राको मुख्य दिन मङ्गलबार जीवित देवी कुमारी, भैरव र गणेशको रथयात्रा हुने गर्दछ भने जात्राको मुख्य आकर्षणमध्ये मजिपा लाखे पनि एक हो। रथयात्रा सुरु गर्नकै लागि पनि बाटो देखाउँदै जाने लाखेको भूमिका इन्द्रजात्रामा महत्त्वपूर्ण रहेको छ। एक रिपोर्ट।
मजिपा लाखे इन्द्रजात्राको मुख्य आकर्षण मध्ये एक हो। इन्द्रजात्रा सुरु भएको दिनदेखि हरेक दिन मजिपा स्थित लाखे घरबाट लाखे निकालिन्छ। नेवार समुदायका रञ्जितकारहरूले निकाल्ने लाखेलाई एक दानवको रूपमा परिभाषित गरे पनि नेवार समुदायमा लाखेलाई शक्तिशाली देवताको रूपमा पुज्ने गरिन्छ।
लाखे अगाडि नसरिकन कुमारी जात्रा नै हुँदैन। अर्को तलेजु भवानीको गार्डको रूपमा लाखेलाई लिने गरेको हुन्छ। लाखेलाई हामीले राक्षस जात भए पनि कुनै नोक्सान हानि नोक्सानी नगर्ने भएको हुनाले लाखेलाई भगवानको रूपमा पूजा गर्न सुरु गरेको।
आफूमा रहेको दानवीय आचरण त्यागेर साना बालबालिकाको रक्षाको दायित्व लिएको भन्ने धार्मिक आस्थाका कारण नेवाः समुदायमा लाखेलाई संरक्षक वा शान्त भैरवको रूपमा पनि चिनिन्छ। इन्द्रध्वजा उत्थानपछि पहिलो दिन साँझ लाखे निकालेर उपाकु जाने बाटो परिक्रमा गरेर भक्तजनहरूलाई दर्शन दिने गरिन्छ। लाखे बन्ने क्रममा लाखेको शक्ति व्यक्तिमा सञ्चार हुने लाखे बन्दै आएकाहरूको भनाइ छ।
इन्द्र जात्राको टाइममा चाहिँ हाम्रो लाखे चाहिँ हनुमान ढोकामा गएर नाच्ने हो। लाखे नगएसम्म चाहिँ हाम्रो कुमारीको रथको चाहिँ रथ तानिँदैन। लाखेले चाहिँ बाटो देखाएर ल्याउने हो खास। त्यही भएर पनि एउटा आकर्षण।
त्यो लाखेको एउटा त्यो शक्ति नै होला। त्यो शक्तिले गरेर जुन हामीले त्यो नाच्ने शक्ति भनौँ, त्यो अब जस्तै लाखेको पहिरनहरू, त्यो मुकुटहरू सबै गर्दाखेरि लगभग 40-50 किलो जतिको तौल होला। अब त्यति आफ्नो शरीरमा लिएर नाच्दाखेरि चाहिँ अब हामी नर्मली त्यस्तो जात्रामा नाच्दाखेरि भनेको 3-4 घन्टा नाच्नुपर्छ, त्यो पनि खाली खुट्टा। अब त्यो नाच्नलाई शक्ति नै दिएको भन्नु पऱ्यो। त्यही शक्ति, त्यो चाहिँ अनुभव गऱ्यौँ हामीले।
नेवाः समुदायमा आफूभन्दा अग्रजलाई आजु अजी भन्ने प्रचलन अनुसार लाखेलाई पनि शान्त भैरवको रूपमा पुज्ने भएकाले लाखेलाई सम्मान स्वरूप लाखे आजु भन्ने गरिन्छ। प्रचलित किंवदन्ती अनुसार लाखे आजु एक राक्षस थिए र उनी श्री तलेजु भवानीसँगै काठमाडौँ आएका थिए। रातो कपाल, ठुल्ठुला आँखा, रातो अनुहार, दारा, ठुलो शरीर, कम्बरमा घङ्गला बाँधेको हेर्दै डरलाग्दो रूपमा रहेको लाखे श्री तलेजु भवानीको सुरक्षाका निम्ति सँगै आएको जनविश्वास छ।
यो मजिपा लाखे भनेको एउटा धार्मिक आस्था बोकेको, इतिहास बोकेको लाखे हो। जति पायो, जति बेला चाह्यो, जति बेला नचाउने, जहाँ लग्यो पैसा आयो नचाउने, त्यो हुँदैन। यो भाद्र एकादशीको बेलामा निकालेर यही यसी त्यो लिङ्गो ठहराउने बेला तपाईँको चाहिँ नि देखि लिङ्गो नढलेसम्म 7-8 दिन, कहिले 7 दिन पर्छ, कहिले 8 दिन पर्छ, त्यसरी चाहिँ नि नचाउने देउताको रूपमा भएकोले त्यो अरू देउतासँग तुलना गर्न कदापि मिल्दैन।
इन्द्रजात्राको आठै दिन मजिपा लाखे निकाल्ने गरिन्छ। जात्राको मुख्य मुख्य दिन वा कुमारी जात्रा हुने बाटोमा मजिपा लाखेलाई परिक्रमा गराइन्छ। इन्द्रजात्राको मुख्य आकर्षण मध्येको एक हो मजिपा लाखे। किंवदन्ती अनुसार लाखेलाई दानवको रूपमा परिभाषित गरे पनि नेवाः समुदायले लाखेलाई रक्षक र शान्त भैरवको रूपमा पुज्दै आएका छन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
झापामा लागु औषधका दुर्व्यसनी र कारोबारी वर्षेनी बढ्दो छ। सरकारी निकायबाट लागु औषध नियन्त्रणमा प्रभावकारी काम नहुँदा कारोबारी र प्रयोगकर्ता बढ्दै गएको प्रहरी तथ्याङ्कले देखाएको छ। भारतसँगको खुला सीमा रहेको झापामा लागु औषध कारोबारीले प्रहरीको आँखा छलेर लागु औषध भित्र्याउने गरेका छन्। एक रिपोर्ट। 144.2 किलोमिटर खुला सीमा रहेको झापामा प्रहरीलाई लागु औषध नियन्त्रण चुनौती बन्दै गएको छ। खुला सीमा भएका कारण कतै न कतैबाट कारोबारीले लागु औषध छिराइहाल्छन्। झापामा लागु औषध दुर्व्यसनीमा संलग्नहरू बढ्नुमा मुख्यतः खुला सीमाना, बढ्दो जनघनत्व, यातायातको सहज पहुँच रहेको जानकारहरू बताउँछन्। खुला सीमा नाका हुँदा सहज रूपमा वारिपारी आउजाउ हुने भएकोले लागु औषधको कारोबार बढेको लागु औषध दुर्व्यसनी विरुद्धको अभियानमा काम गरिरहेका गोविन्द न्यौपानेको भनाइ छ। त्यस्तै अभिभावकले आफ्ना सन्तानलाई ख्याल नगर्दा पनि लागु औषध प्रयोग र कारोबार हुने गरेको उनी बताउँछन्।
अब यसलाई उन्मूलन गर्न सकिँदैन, यसलाई नियन्त्रण गर्ने हो। नियन्त्रण गर्न चाहिँ अब सरकार मात्रै होइन, सबैले चाहिँ प्रयास गर्नुपर्छ। यो सबैको एउटा सामाजिक समस्या हो। त्यसो हुँदा समाजका सबै बुद्धिजीवीहरू, सामाजिक सङ्घ संस्थाहरू सबै लागेर लागु औषधकै बारेमा पहिला सचेतना वृद्धि गर्नुपर्यो, जसले गर्दा चाहिँ लागु औषधमै मान्छे जान नपाओस्।
समाजमा विद्यमान रूपमा अहिले विकराल रूपमा लिइरहेको लागु औषध रोकथाम तथा नियन्त्रणमा स्थानीय तहले पनि चासो दिएर अगाडि बढिरहेको मेचीनगरका प्रमुख बताउँछन्। विशेष गरी भारतसँग सिमाना जोडिएका मेचीनगर नगरपालिका लगायतले यसलाई चासो दिँदै विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेको नगरपालिकाको जिकिर छ।
स्थानीय कानुन बनाएर त्यो कानुनको आधारमा कार्यविधि समेत निर्माण गरेर टोल विकास संस्थाहरू मार्फत सचेतना अभियान सञ्चालन गर्ने गरी हाम्रो तयारी छ। प्रत्येक टोल विकास संस्थाहरूमा आमाहरूलाई सङ्गठित गर्ने, आमाहरूलाई सचेतना को कार्यक्रम सञ्चालन गर्ने र विद्यालयमा विद्यार्थीहरूका बिचमा यो वस्तु सेवन गर्न हुँदैन, यो चाहिँ मानव जीवनका निमित्त अत्यन्तै घातक छ भन्ने कुराको हामीले विभिन्न सामग्री, सन्दर्भ सामग्रीहरू समेत तयार पारेर हामीले सचेतना अभियान मात्रै सञ्चालन गर्न सक्छौँ।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी चन्दका अनुसार आर्थिक वर्ष 2078-79मा लागु औषध सम्बन्धी 200 मुद्दामा 307 जना पक्राउ परेको प्रहरी तथ्याङ्कमा उल्लेख छ।
त्यस्तै आर्थिक वर्ष 2078-79 मा लागु औषधको मुद्दा बढेको देखिन्छ। उक्त आर्थिक वर्षमा लागु औषधका 206वटा मुद्दामा 336 जना पक्राउ परेको डीएसपी चन्द बताउँछन्। त्यस्तै चालु आर्थिक वर्ष 2081-82 को डेढ महिनामा मात्रै लागु औषधको 49 मुद्दामा 75 जना पक्राउ परेको डीएसपी चन्दले बताएका छन्। उनका अनुसार पक्राउ परेकाबाट लागु औषधमा पनि सबैभन्दा बढी ब्राउन सुगर बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय मातहतका इलाका प्रहरी कार्यालयबाट अनुसन्धान हुने मुद्दामध्ये करिब 50% मुद्दा लागु औषधको हुने गरेको डीएसपी चन्दको भनाइ छ।
खुला सिमाना छ, यसका कन्सिलमेन्टका कुराहरू यी लागु औषध दुर्व्यसनीहरू सफलताको रूपमा चाहिँ गणना गरिन्छ भने त्यो कन्सिलमेन्टलाई तोड्न चाहिँ त्यो सुरक्षात्मक रणनीति त्यो चाहिँ हाम्रो चाहिँ चुनौतीको विषय चाहिँ छ। अब यसका लागि प्रहरी चाहिँ सक्रिय रूपमा चाहिँ परिचालित भइरहेछ, अहोरात्र खटिरहेछ। इभन दुइटै सिफ्टमा हामीले चाहिँ सिनियर प्रहरी अधिकृतको कमान्डमा चाहिँ टोलीहरू मोबिलाइजेसन गरिरहेछौँ।
प्रहरीले निगरानी र सक्रियता बढाएका कारण पनि प्रयोगकर्ता र कारोबारी धेरै पक्राउ परेको डीएसपी चन्दको दावी छ। उनले प्रहरी मात्रै लागेर लागु औषध नियन्त्रण हुन नसक्ने बताए। यसका लागि संघीय प्रदेश र स्थानीय तहले पनि कदम चाल्नुपर्ने उनको भनाइ छ। अभिभावक जिम्मेवार हुनुपर्ने, विद्यालयमा सचेतना हुनुपर्ने र सीमामा कडाई गरेर लागु औषधमा संलग्नलाई कडा कारवाही गरिनुपर्ने, लागु पदार्थको तस्करी गर्ने यो गिरोहले विद्यालय पढ्ने कलिला किशोर किशोरीदेखि कलेज पढ्ने विद्यार्थीलाई समेत लतमा पारेर बिक्री गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
कुनै समय राष्ट्रिय आविष्कार केन्द्रले सिन्के धूप, दाँत कोट्याउने सिन्का बनाउने मेसिन, झाडु, बाँसको मुढा बनाउने लगायतका मेसिन बनाउने भन्दा वैज्ञानिकले यस्तो गर्छन् र भन्दै महावीर पुन हाँसोको पात्र बनाइए। 2076 सालमा पुनको परिकल्पनामा युवाका लागि आविष्कार गर्न दिने प्लेटफर्मका रूपमा 8 करोड लागतमा केन्द्र स्थापना गरियो। केन्द्र स्थापना पनि उनले आर्थिक सहयोग सङ्कलन गरेर गरेका हुन्। आलोचकहरूले उनको आविष्कार केन्द्रलाई मर्मत केन्द्र पनि भन्छन्। केन्द्रलाई स्थापना गरेर उनी त्यसको अध्यक्षमा मात्रै सीमित भएनन्। आफ्नो जीवनी पुस्तक बेचेर हुने आम्दानीले वीरगञ्जस्थित कृषि औजार कारखानालाई पूर्ण क्षमतामा सञ्चालन गर्ने घोषणा गरे। 2059 सालदेखि बन्द अवस्थामा रहेको कारखाना उनको पहलमा गत वर्षबाट सञ्चालनमा मात्र आएन, 10 किसिमका कृषि औजार पनि तयार पारेको छ। कारखाना सञ्चालनका लागि रकम जुटाउन म्याग्सेसे पुरस्कार विजेता पुन आफूले लेखेको पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्रा बेच्न देश दौडामा निस्किए। कारखानाका 80% मेसिनहरू ठिकठाक पारेर पहिलो चरणमा कारखानाले कृषकका लागि आवश्यक साना औजारहरू बेल्चा, बन्चरो, कुटो, कोदालो, खुकुरी लगायतका उपकरण बनायो। त्यस्तै धान रोप्ने सानो मेसिन, घाँस खुर्कने, ड्याङ बनाउने मेसिन, खाल्डो खन्ने हात्ती औजार, आलु रोप्ने, आलु गोड्ने, घाँस तथा पराल काट्ने, धान काट्ने सानो मेसिन, प्लास्टिक ओछ्याउने र केराको फाइबर निकाल्ने मेसिन तयार भएको छ। नयाँ प्रविधिको विकास र पुरानो प्रविधिको स्तर उन्नतिमा केन्द्रित भएर आविष्कार केन्द्रले काम गरिरहेको छ। ग्रामीण क्षेत्रका किसानको हातमा कृषि औजार पठाउने लक्ष्य पुनको छ। त्यस्तै संघीय 17वटा अस्पतालमा उपकरण व्यवस्थापन गर्ने जिम्मा पनि आविष्कार केन्द्रकै हो। देशका ठूला सरकारी अस्पतालहरूमा बिग्रिएर बसेका स्वास्थ्य उपकरणहरूको मर्मतको जिम्मा आविष्कार केन्द्रलाई दिएर सरकारले विश्वासको वातावरण मात्रै सृजना गरेको छैन, ठूलो धनराशिको बचत भएको छ। यसअघि पनि कोरोनाको समयमा केन्द्रले PPE, oxygen hood, face shield, swab सङ्कलन booth, aerosol box, disinfection box, swab सङ्कलन गर्ने सुइरो, कोरोनाले मृत्यु भएको शव राख्ने बडी ब्याग, संक्रमितलाई एम्बुलेन्समा चाहिने आइसोलेसन बक्स बनाएर आफूलाई प्रमाणित गरिसकेको थियो। महामारीको समयमा पुनले राज्यलाई सहयोग गरे पनि अनुसन्धान, नवप्रवर्धन र आविष्कारमा असहयोग भएको भन्दै पुन एक रात माइतीघर मण्डलाको सडकमा समेत सुते। जे होस्, केन्द्रले ठूला आविष्कार नगरे पनि कृषि प्रधान देशमा आवश्यक पर्ने साना उपकरणहरू आयात गर्ने लाजमर्दो अवस्थाको अन्त्य गर्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रतिनिधि सभाले सहकारी छानबिन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन सरकारलाई पठाएको छ। सोमबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरेका थिए। सभामुख देवराज घिमिरेले उक्त प्रतिवेदन आवश्यक कामका लागि सरकारलाई पठाउन संसद सचिवालयलाई निर्देशन दिएका छन्।
संसदीय छानबिन विशेष समितिले सुदर्शन सहितका 5वटा सहकारीको 65 करोड रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरिएको छ। सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको विषयमा सहकारी समितिले 8वटा सुझाव दिएको छ। स्रोतका अनुसार जीबी राई समूहले सञ्चालन गरेका 7 मध्ये 5वटा सहकारीबाट गोर्खा मिडियामा 2 अर्ब 56 करोड रुपैयाँ कारोबार भएको पाइएको छ, जसमध्ये 65 करोड रुपैयाँ सहकारीको रकम अपचलन भएको समितिको निष्कर्ष रहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त घोषणा भइसकेका सहकारीहरू अब पुनः सञ्चालनमा आउन सक्ने सम्भावना क्षीण रहेको निष्कर्ष निकालेको छ। समितिले यस्ता सहकारीको हर हिसाब फरफार गर्न विज्ञ र चार्टर अकाउन्टेन्ट सहितको कार्यसमूह बनाई त्यसै मार्फत सम्पत्ति र दायित्वको फरफारक गर्नेदेखि पुनर्सञ्चालन वा खारेजीसम्मको अधिकार दिन सरकारलाई सिफारिस गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारी नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण बनाउन सिफारिस गरेको छ। सोमबार अन्तिम रूप दिएको प्रतिवेदनमा यस्तो सिफारिस भएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले समस्यामा रहेका सहकारी संस्थाका सञ्चालकको सम्पत्तिदेखि विदेश यात्रासम्ममा रोक लगाउन सिफारिस गरेको छ। सोमबार सार्वजनिक गरिएको समितिको प्रतिवेदनमा यस्तो भनिएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको सेयर खरिद बिक्री गर्दा किर्ते भएको निष्कर्ष निकालेको छ। कानून बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजकै आधारमा सेयर खरिद बिक्री भएको पाइएको समितिले ठहर गरेको हो। नेपाली कंग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङ सहकारीको रकम अपचलनमा संलग्न रहेको कागजातहरूले देखाएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले जनाएको छ। समितिले तयार पारेको प्रतिवेदनमा ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 14 करोड रुपैयाँ अपचलनमा गुरुङ र उनकी श्रीमती ज्योति गुरुङको संलग्नता रहेको पाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो जिकिर गरेका हुन्। नेपाली कंग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश चन्द्र महतले सहकारीको पैसाबाट गोर्खा मिडिया सञ्चालन भए पनि दोषी होइन भनेर भन्न सम्भव नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठक पश्चात उनले तलब भत्तादेखि सबै कुरा सहकारीको पैसाबाट चलाएकोले यस्तो अवस्थामा आफूलाई निर्दोष भन्नु मान्य नभएको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको चालु अधिवेशन अन्त्यको घोषणा गरेको जानकारी संसदमा सुनाइएको छ। संघीय संसदका दुवै सदनको चालु अधिवेशन सोमबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य गरिएको घोषणा गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले असल छिमेकी सम्बन्ध कायम राख्न चाहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा उठाउने एजेन्डाबारे संसदलाई सोमबार जानकारी दिँदै प्रधानमन्त्री ओलीले छिमेकी मुलुकहरूबाट असल सम्बन्ध चाहेको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख इन्दिरा राणा मगरको विषय अनावश्यक उचालिएको बताएका छन्। सोमबार प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले कतै उठ्दै नउठेको विषयमा अनावश्यक टिप्पणी भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका गएका बेला अमेरिकाको न्युयोर्क स्थित दुईवटा विश्वविद्यालयमा सम्बोधन गर्ने भएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा आफ्नो भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभाको क्रममा दुई विश्वविद्यालयमा सम्बोधन गर्ने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको शिखर ढल्ने गरी र इज्जत तल झर्ने गरी कुनै पनि काम नगर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालका आफ्ना नीति, दृष्टिकोण, अडान, समस्या र उपलब्धिहरूबारे विश्वलाई जानकारी गराउने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन असोज 4 गते त्यसतर्फ जान लागेको संसदलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले यस्तो जानकारी गराएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पाँचथरमा केही साता अघि भएको विस्फोटमा दुई बालबालिकाको मृत्यु भएको विषयलाई के भन्ने भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले सोमबार प्रतिनिधि सभाको बैठकमा आफ्नो सम्बोधन सुरु गर्दै पाँचथर विस्फोट र बालबालिकाको मृत्युबारे चर्चा गरेका हुन्। नेकपा माओवादी केन्द्रले हिंसा शब्दप्रति सत्तापक्षका सांसदले दिएको अभिव्यक्तिप्रति असहमति, आपत्ति र विरोध भएको रेकर्ड गराएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा माओवादी सांसद शक्ति बस्नेतले क्रान्तिलाई हिंसाको व्याख्या गर्ने हो भने झापा विद्रोह र 2007 साललाई के भन्ने भन्दै प्रश्न गरेका थिए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नयाँ सरकार बनेपछि मुलुक निराशाबाट आशावादी यात्रामा अघि बढेको बताएका छन्। बुटवल उद्योग वाणिज्य संघको 71औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खोला किनारबाट 20 मिटर छोड्नुपर्ने विवादमा सर्वोच्च अदालतबाट फैसला भएको कार्यान्वयन गर्न नसकिने भन्दै पुनरावलोकन दर्ता गराएको छ। सर्वोच्च अदालतले नदी किनारका सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका बस्ती हटाउन बाटो खोल्ने गरी फैसला सुनाएको थियो। यस विरुद्ध सरकार पुनरावलोकनमा गएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले स्याउ नबिकेर जुम्लाका किसान समस्यामा परेको बताए। जुम्लाको स्याउ 70 रुपैयाँ किलोमा पनि नबिक्ने गरेको उनले बताएका छन्। विशेष अदालतले कटहरिया नगरपालिकाका प्रमुख र उपप्रमुख सहित 11 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। विशेष अदालतले उनीहरूलाई दोषी ठहर गर्ने प्रमाण नपुगेको भन्दै सफाई दिएको हो। गृह मन्त्रालयले नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन गरेको छ। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख लोकराज मान्डेको संयोजकत्वमा सोमबार 5 सदस्यीय समिति गठन गरिएको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले आसन्न चाडपर्वहरूको समयमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्ने बताएका छन्। कुँवरले आपराधिक गतिविधिको सूचना सङ्कलन तथा विश्लेषण गरी भरपर्दो सुरक्षा रणनीति एवं प्रभावकारी प्रहरी परिचालनमा कटिबद्ध हुन निर्देशन दिएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले 2 असोजमा पुनः विश्वासको मत लिने भएका छन्। तेस्रो पटक मुख्यमन्त्री बनेका कार्कीले नेकपा माओवादी केन्द्रले 14 भदौमा समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। सरकारले एक महिनाभित्र भूमि समस्या समाधान आयोग बनाउने भूमि सुधार मन्त्री बलराम अधिकारीको भनाइ छ। सबै किसानहरूलाई उद्यमशीलतासँग जोड्दै आर्थिक समृद्धितिर बढाउने र जनतालाई सुखी बनाउने लक्ष्य रहेको समेत उनले बताएका छन्। एमाले सांसद सूर्यप्रसाद ढकालले नेकपा एसका उपमहासचिव मेटमणि चौधरीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारतको दावी पुग्छ भन्ने विवादित अभिव्यक्ति दिएकोले उनलाई देशद्रोहको मुद्दा लगाउन पनि ढकालको माग रहेको छ। उपप्रधानमन्त्री प्रकाशमान सिंह र विश्व बैंकका उच्च अधिकारीहरूबीच भेटवार्ता भएको छ। भेटमा विश्व बैंकसँगको सहकार्यमा सहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालित नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजनाको विषयमा छलफल भएको छ। प्रस्तावित राजदूतबारे निर्णय लिन संसदीय सुनवाई समितिको बैठक असोज 2 गतेलाई बोलाइएको छ। उजुरी परेका राजदूतबारे के गर्ने भन्ने विषयमा समिति सदस्यहरू निष्कर्षमा पुगेका छैनन्। कान्ति लोकपथलाई राष्ट्रिय राजमार्ग बनाएर आफूहरूलाई सुकुम्बासी बनाउन लागेको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। 2076 सालमै कान्ति लोकपथलाई राष्ट्रिय राजमार्ग बनाउने निर्णय गरे पनि हालसम्म स्थानीयसँग लुकाएको स्थानीयले आरोप लगाएका छन्। इस्लाम धर्मावलम्बीले सोमबार धर्म प्रवर्तक हजरत मोहम्मद पैगम्बरको 1499 जन्मजयन्ती मनाएका छन्। पर्वको अवसरमा मध्य प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। विराटनगरमा शान्ति पदयात्रा आयोजना गरी पैगम्बर हजरत मोहम्मदको जन्मोत्सव मनाइएको छ। मुस्लिम समुदायले मुलुकमा दिगो शान्ति र स्थायित्वको कामना गर्दै शान्ति पदयात्रा आयोजना गरेका हुन्। स्थानीय जामे मस्जिदबाट नारा लगाउँदै सुरु भएको शान्ति पदयात्रामा मुस्लिम समुदायका प्रत्येक घरका वृद्धदेखि बालबालिकाहरू समेत सहभागी भएका थिए। ललितपुर महानगरपालिका 1मा मंगलबारदेखि इन्द्रजात्रा सुरु हुँदैछ। जात्राको दोस्रो दिन लाखेनाचसहित टोल परिक्रमा गरेर पूजा आराधनासहित यस वर्षको जात्रा समापन गरिनेछ। देशभर 9486 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। संक्रमितमध्ये हालसम्म 6 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या बढ्दो क्रममा छ। झण्डै 2 दशकदेखि अलपत्र परेको पर्वतको एक विकट गाउँको वायु ऊर्जा आयोजना सञ्चालन गर्न स्थानीयले माग गरेका छन्। महाशिरा गाउँपालिका 6 फलामखालीमा करोडौं रुपैयाँको लगानीमा बनेको हावाबाट बिजुली निकाल्ने प्रविधि मर्मत सम्भारको अभावमा अलपत्र परेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्याउने सम्बन्धी विधेयक मन्त्री परिषदमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बदर पाण्डेले यस्तो जानकारी गराएका हुन्। शेयरबजार सोमबार पनि उच्च अङ्कले घटेको छ। आइतबार 50 अङ्कले घटेको शेयरबजार परिसूचक नेप्से सोमबार 57.03 अङ्कले घटेर 2580.76 बिन्दुमा झरेको हो। सरकारले डिजिटल पेमेन्टमा भ्याट लाग्ने व्यवस्था संशोधनको तयारी गरेको छ। विद्युतीय कारोबारलाई प्रोत्साहन गर्नुपर्ने बेलामा भुक्तानी प्रणाली सञ्चालक र भुक्तानी सेवा प्रदायकबाट भ्याट लगाउँदा विद्युतीय कारोबार निरुत्साहित हुन सक्ने भन्दै सरकारले संशोधनको तयारी गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले परम्परागत कानूनका कारण नेपालमा अझै पनि उत्साहजनक लगानी मैत्री वातावरण बन्न नसकेको बताएका छन्। बुटवल उद्योग वाणिज्य संघको 71औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। नेपालमा पेट्रोल र हाइड्रोजन दुवै इन्धनबाट चल्ने कारको इन्जिन विकास भएको छ। काठमाडौँ थापा गाउँ स्थित रिन्युजेन रिसोर्सेस नेपालले इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक र बेलायतको एक विश्वविद्यालयसँग सहकार्य गरी पेट्रोल र हाइड्रोजन दुवै इन्धनबाट चल्ने इन्जिन विकास गरेको हो। जुवा तास खेलेको आरोपमा गोकर्णेश्वरबाट 6 जना पक्राउ गरिएको छ। प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरीले जुवाको खालबाट नगद 62,425 रुपैयाँ र 3 बोक तास पनि बरामद गरेको छ। सुनको मूल्यमा दिनदिनै नयाँ रेकर्ड कायम भइरहेको छ। सोमबार सुन प्रति तोला 1,57,300 रुपैयाँमा कारोबार भएको छ। बङ्गलादेशको अन्तरिम सरकारले नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने योजनालाई स्वीकृति प्रदान गरेको छ। प्रसारण लाइन प्रयोग गरे बापतको रकम अर्थात् विलिङ चार्ज बङ्गलादेशले नै तिर्नेछ। नेपालमा मौसममा अहिले पनि बदली कायमै छ। बदली र वर्षाको प्रभाव मंगलबारदेखि भने केही कम हुँदै जाने मौसमविदले बताएका छन्।
पारा ओलम्पिकमा कांस्य पदक विजेता पनिसा गोवर्धनलाई मासिक भत्ता उपलब्ध गराउने गण्डकी प्रदेश सरकारले घोषणा गरेको छ। खेलकुदको विकास र खेलाडीहरूको हितका लागि विभिन्न योजनाहरू अघि सारेको मुख्यमन्त्री सुरेन्द्र पाण्डेको भनाइ छ। 7 दशक यताकै शक्तिशाली समुद्री आँधीका कारण चीनको साङ्घाई सहर ठप्प बनेको छ। जोइन्ट टाइफुन वार्निङ सेन्टरका अनुसार आँधीको गति 130 किलोमिटर प्रति घण्टा रहेको छ। समुद्री मार्ग हुँदै फ्रान्सबाट इङ्ल्यान्ड जान खोज्दा 8 जनाको मृत्यु भएको छ। 2 साता अघि पनि यही क्षेत्रमा प्रवासीले भरिएको डुङ्गा डुबेर 6 बालबालिका र 1 गर्भवती महिलासहित 12 जनाको मृत्यु भएको थियो। भारतको केरलामा निपाह भाइरसको संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। सम्पर्क सूचीमा रहेका 3 जनामा भाइरसको लक्षण देखिएको बताइएको छ। विनाशकारी बाढीका कारण मध्य र पूर्वी युरोपमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। अस्ट्रियाको राजधानी भियनासँग जोडिएको प्रान्तलाई प्रकोप क्षेत्र समेत घोषणा गरिएको छ। र अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पको फेरि हत्या प्रयास भएको छ। एक सम्भावित संदिग्धलाई पक्राउ गरिएको छ। हत्या प्रयास भइरहँदा ट्रम्पले भने आफ्नो सङ्घर्ष नरोकिने प्रतिक्रिया दिएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी अपचलनबारे संसदीय छानबिन विशेष समितिको प्रतिवेदन संसदमा पेश। गोर्खा मिडियाबाट रकम अपचलन भएको समितिको ठहर। प्रतिवेदन कार्यान्वयन गर्न सभामुखबाट सरकारलाई रुली।
आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
संघीय संसदको चौथो अधिवेशन सोमबार मध्यरातिबाट अन्त्य। प्रतिनिधि सभाबाट उत्पत्ति भएको 5 र राष्ट्रिय सभामा उत्पत्ति भएका 6 विधेयक पारित। प्रतिनिधि सभाका 14 सांसद लगातार 10 दिन अनुपस्थित।
सभाको पहिलो र दोस्रो तेस्रो अधिवेशन मार्फत प्राप्त सरकारी र गैर सरकारी जम्मा 13वटा विधेयकहरूमध्ये।
संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा प्रकाशमान राउतको नाम सिफारिस। संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने। राजनैतिक हस्तक्षेपले शिक्षा क्षेत्र धराशायी बन्दै राजनैतिक कार्यकर्ता भर्ती केन्द्र बने शैक्षिक संस्था। शिक्षा क्षेत्रमा बढ्दो राजनैतिक हस्तक्षेप रोक्ने उपायको खोजीमा शिक्षा मन्त्री।
अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो।
र प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा लागू औषध र दुर्व्यसनीको अखडा बन्दै चालु आर्थिक वर्षको 1.5 महिनामा मात्रै लागू औषधको 49 मुद्दा 75 जना समातिए।
सिमाना छ। यसका कन्सिनमेन्टका कुराहरू यी लागु औषध।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माओवादी हिंसा भनेर एमाले सांसदले दिएको अभिव्यक्ति रेकर्डबाट नहटेसम्म संसद चल्न नदिने माओवादीले निर्णय गरेको छ। माओवादीले गरेको यो निर्णयलाई इगो प्रेरित मान्न सकिन्छ, सकिन्छ भनेले तालीमा, सकिँदैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोकापमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।